नमस्कार, नेप्से ट्रेडिङको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे उपस्थित भइसकेको छु। सरकारको नीति तथा कार्यक्रम सङ्घीय संसद अन्तर्गतका राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गर्नुभएको छ। प्रस्तुत गरिएको सरकारको नीति तथा कार्यक्रममा पुँजी बजारको विषयवस्तुलाई कसरी समेटिएको छ त? सेयर बजारलाई कस्तो असर गर्छ त? समग्र अर्थतन्त्र र सेयर बजारको चर्चा आज हामी गर्नेछौँ। तत्काल आज हामी नीति तथा कार्यक्रम सकिने बित्तिकै हामीले यो भिडियो रेकर्ड गरेका हौँ। विशेष गरी सन्दीप सर हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
हजुर नमस्ते।
नीति तथा कार्यक्रम केही बुँदा राम्रै देखिए अनि कतिपयले आलोचकहरूका पनि आलोचनाहरू सुन्न पाइयो, विपक्षी दल र केही फेसबुकमा पनि केही कमेन्ट गर्नेहरूको केही नेगेटिभ कुराहरू पनि सुन्न पाइयो र पोजिटिभ कुराहरू पनि सुन्न पाइयो।
हो,
तपाईँको नजरमा चाहिँ पोजिटिभ कि नेगेटिभ नीति तथा कार्यक्रम?
होइन, यसो छ, जस्तै कि मिक्स छ, पोजिटिभ नेगेटिभ भन्दाखेरि नीति भन्ने बित्तिकै केही पोलिसी हो, केही पोलिसी त राम्रै ल्याउँछ भन्ने त त्यसै पनि देखिन्छ। अब अर्को पार्ट भनेको चाहिँ यो पछि चाहिँ कारण भनेको कुन त भन्दाखेरि बजेटको पार्ट हुन्छ होइन, यसलाई नै टेकेर बजेट बनाउने हो नि त। फर्स्टलाई चाहिँ यसैलाई टेकेर के गर्नु बजेट बनाउने, केही कुराहरू केही बुँदाहरू चाहिँ राम्रै देखिएको छ, स्टक मार्केटलाई पनि राम्रै देखेको छ र केही बजारको अरू पार्टमा पनि लागि राम्रै देखेको छ।
केही दिन अगाडि पनि तपाईँ र मेरो चर्चा भएको थियो 13वटा बुँदाको विषयवस्तुमा जुन उच्चस्तरीय समिति थियो अर्थतन्त्र सुधारका लागि रामेश्वर खनालको नेतृत्वमा संयोजकत्वमा गठन गरेको थियो सरकारले र त्यसले सुझाव पनि पेश गरेको थियो। त्यसमा 13वटा बुँदा यस्ता थिए कि सेयर बजारसँग सम्बन्धित थिए, सेयर बजारको विकासका लागि यी बुँदा समेटै भनेर सरकारलाई सुझाव दिएको थियो।
हो,
आज तलको पेज नम्बर 6-7 हो कता हो, एक नम्बरै बुँदामा उच्चस्तरीय समितिले सुझाव
सबै प्राय समेटेको छ, जुन छ त्यो सबै समेटेको छ। त्यसमा म मेजर मेजर कुराहरू म भनिदिनेछु, जस्तै कि यहीँ हेर्ने भने यो डिजिटल ब्याङ्क र ब्याड ब्याङ्क होइन त, दुईवटा पार्ट हो, एउटा डिजिटल ब्याङ्क र अर्को ब्याड ब्याङ्क।
डिजिटल ब्याङ्क र ब्याङ्क हजुर।
डिजिटल ब्याङ्क त पहिलेदेखि नै छँदै थियो, यो चाहिँ ब्रान्चलेस ब्याङ्किङ भन्ने उनीहरूको अवधारणा, डिजिटल त डिजिटल, ब्रान्चलेसलाई चाहिँ कम्प्लिट बिना ब्रान्च नै सबै ठाउँ ठाउँ पुऱ्याउनु भने डिजिटल लिएको हो। अर्को भनेको चाहिँ ब्याड ब्याङ्क भनेको चाहिँ नयाँ कन्सेप्ट ल्याएको हो, जुन चाहिँ एनपिएल एकदमै हाई भयो, एनबिएको एसेट्सहरू एकदमै हाई भयो, जुन चाहिँ इन्डियामा तपाईँले हेर्यो भने 2021मा चाहिँ यो ब्याड ब्याङ्क इस्टाब्लिस भइसकेको, युएसमा इस्टाब्लिस भइसकेको, युरोपको हरेक कन्ट्रीमा प्रायः ब्याड ब्याङ्क इस्टाब्लिस भइसकेको छ। र अहिलेको कन्सर्न भनेको चाहिँ मेनली भनेको चाहिँ एनपिए सबभन्दा मेजर भनेको चाहिँ यो देखिएको छ अहिलेसम्मको चाहिँ नीति तथा कार्यक्रममा चाहिँ सबभन्दा मेजर भनेको चाहिँ यही ब्याड ब्याङ्कै देखिएको छ अहिलेसम्म। हेर्ने भने हाम्रो एनपिएल एकदमै हाई भइसकेको छ होइन। र यो ब्याड ब्याङ्कको कस्तो गरी इस्टाब्लिस हुन्छ भन्यो भने जस्तै कनेक्ट आइपिएस छ नि, जस्तै 41% सबै ब्याङ्कहरूको स्टेक नै हुन्छ, हरेक ब्याङ्कको स्टेक के हुन्छ भन्दाखेरि चाहिँ ब्याड ब्याङ्क कम्पनी जुन इस्टाब्लिस हुन्छ त्यसको अनरसिप हुन्छ, अनर हुन्छ। बाँकी रहेको त्यसपछि गभर्मेन्ट भयो, त्यसै गरी अर्को पब्लिकहरू भयो, तिनीहरू के गर्नुपर्छ भनेदेखि 49% अरू कुनैहरू स्टेक लिएको हुन्छ। र यसको काम भनेको मेजर काम भनेको चाहिँ यसले सर्टेन लिमिट दिएको हुन्छ, त्यो पनि होइन एउटा चाहिँ थोरै एमाउन्ट होइन, सर्टेन एमाउन्टमा जब प्रब्लम हुन्छ त्यतिखेर चाहिँ ह्यान्डओभर हुन्छ कि त्यो यो ब्याड ब्याङ्कमा चाहिँ। भनेपछि यसले के गर्छ भन्दाखेरि चाहिँ अहिलेको जुन सोल्युसन छ नि, जुन एनपिएलको सोल्युसन छ, त्यसलाई के गर्छ भन्दाखेरि चाहिँ एकदमै चाहिँ राम्रो बनाउने, त्यसलाई चाहिँ अलिकति डाउन साइड गर्ने भन्ने चाहिँ अहिलेको मेन इस्यु भनेको ब्याङ्कको के हो त एनपिएल नै हो। र एनपिएलले यसले चाहिँ केही लेभलमा चाहिँ अलिकति केही राम्रो बनाउँछ कि ब्याङ्किङलाई बनाउँदाखेरि ओभरअल इकोनोमी बन्छ, इकोनोमी भनेपछि स्टक मार्केट बन्ने, त्यो साइड बाई साइड के आउँछ भन्दाखेरि चाहिँ इफेक्ट अथवा इम्प्याक्ट के आउँछ भन्दाखेरि चाहिँ पर्छ नै यसमा चाहिँ। यो चाहिँ राम्रो छ, यो चाहिँ डिजिटल त पहिलेदेखि भइरहेको, ब्याड ब्याङ्क भनेको चाहिँ अब यो चाहिँ नयाँ अवधारणा हो, यो पहिले संसारभरि युज भएको कुराहरू हो,
यो ब्याड ब्याङ्क राष्ट्र ब्याङ्कले पनि पहिले त आफ्नो कुराहरूमा समावेश गराएको थियो, तर सरकारले नै गराउनु पोजिटिभ मानियो।
त्यही नै हो, हो त्यही नै हो होइन, राष्ट्र ब्याङ्कले इनिसिएट लिने हो अनि सरकारले गराएर चाहिँ त्यो फङ्सनाइजेसन गर्ने भनेको यो भनेको चाहिँ एउटा पोजिटिभ पार्ट चाहिँ अहिलेसम्म देखेको छ। यसले गर्दाखेरि चाहिँ अलिक केही पोजिटिभ इम्प्याक्ट चाहिँ आउला कि भन्ने एउटा एजम्सन चाहिँ गर्न सक्नुहुन्छ।
अन्य बुँदाहरू पनि छन् सेयर बजारसँग सम्बन्धित तपाईँले बनाउनु भएको छ।
जस्तै अर्को पुँजी बजार सुधार जुन छ होइन, यसमा मेन भनेको चाहिँ यो धितोपत्रलाई चाहिँ सशक्त बनाउने भने चाहिँ अब कस्तो सशक्त बनाउने भन्ने उनीहरूको केही त्यस्तो खुलेको छैन।
हजुर।
जे होस् एउटा पावर चाहिँ दिने भनेर भनेको छ भने चाहिँ अब केही न केही चाहिँ सेवनलाई केही न केही होला। अर्को भनेको चाहिँ पुनर्संरचना भनेको नेप्सेको भने नेपाल एक्सचेन्जको भनेपछि यसले के देखाउँछ भने नि अर्को जुन स्टक एक्सचेन्ज हामी जतिखेर हल्ला गर्दैछौँ नि, सबै मिडियाले चाहिँ हिमालय आउने भयो, अर्को के अरे थुप्रै छ नि, अन्नपूर्ण लगायत तिनवटाको थियो।
नेपाल स्टक एक्सचेन्ज, नयाँ स्टक एक्सचेन्ज, अन्नपूर्ण लगायत तिनवटा
यसले चाहिँ अब उताबाट नल्याएर चाहिँ यही नेप्सेलाई नै प्रडक्टहरू थप्ने हो कि,
जस्तो शङ्का चाहिँ निम्ताइदियो।
जस्तै इन्टरडेहरू सर्ट सेलहरू चाहिँ यही नेप्सेमै दिने हो कि भन्ने चाहिँ यो बुदाले चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ केही न केही देखिन्छ। भनेपछि यो गरे पनि नराम्रो होइन, गभर्मेन्टले नै इनिसिएसन लिएर कुनै प्रडक्ट थप्यो भने त हामीले अर्को एक्सचेन्ज किन चाहिएको थियो भन्दाखेरि केही प्रडक्ट नल्याएर नै हामीलाई स्टक एक्सचेन्ज चाहिएको हो। अब यसैलाई चाहिँ पुनर्संरचना थपियो भन्ने भने
प्रोडक्टहरू थपियो राम्रो भयो भने त एउटा इनफ हो,
एउटै इनफ हो, तर थपिदिनु पऱ्यो, काम चाहिँ गर्नु पऱ्यो।
तर काम चाहिँ गरिदिनु पर्यो।
अब मेनली भनेको चाहिँ जस्तै कि नेप्सेको पनि बोर्डको फर्मेसन हेर्ने भने र धितोपत्रको बोर्डको फर्मेसन लगभग सिमिलर नै छ, फरक केही पनि छैन। धितोपत्रको बोर्डको फर्मेसन र यसको बोर्डको फर्मेसन सिमिलर नै छ, किन भन्दाखेरि मन्त्रालयबाट आउनुपर्ने एउटा प्रतिनिधि, त्यसपछि राष्ट्र ब्याङ्कबाट एउटा प्रतिनिधि आउनु पऱ्यो, एफएनसिसिआईबाट एउटा आउनु पऱ्यो। भनेपछि धितोपत्र बोर्डको फर्मेसन यसको पनि यस्तै छ भनेपछि त्यो केही चेन्जेसमा चाहिँ एकदमै डिफिकल्ट हुन्छ होइन, त्यो इजी भनौँ न, इजी छैन। अब होइन, अब नीति तथा कार्यक्रम गरेपछि बजेटले इम्प्लिमेन्ट गर्छ, बजेटले इम्प्लिमेन्ट गरेपछि सभासदले संसदले इम्प्लिमेन्ट गर्नुपर्छ लास्टमा, अनि त्यसपछि अनि हो त्यसपछि सेकेन्ड फेजमा नराम्रो होइन, ठिकै हो, तर पनि चाहिँ प्रडक्टहरू थप्नु पऱ्यो, यसै लेखेर मात्रै भएन, अर्को पार्टमा चाहिँ हेर्नु पर्यो यसमा। अर्को भनेको चाहिँ डिजिटल धितोपत्र कारोबार प्रणाली जुन छ होइन, डिजिटल त अब यो वर्ड आएको थुप्रै नै भयो होइन, भइ पनि रहेछ। कति कुराहरू तपाईँले अक्सनको सेयरहरू पनि हामीले अहिलेसम्म चाहिँ अनलाइन भर्न पाएको छैन होइन, म्यानुअली गएर चाहिँ ब्याङ्कमै गएर भर्नुपर्ने हुन्छ। भनेपछि डिजिटलाइजेसन पनि गर्दाखेरि चाहिँ सबै फुल फेजमा गर्नु पऱ्यो, गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ बेटर हुन्छ। अर्को कुन छ यो, अर्को भनेको चाहिँ
निजी क्षेत्रलाई सार्वजनिक पूर्वाधारमा लगानी गर्न प्रोत्साहन दिइनेछ भने
अब यो नर्मल वर्ड्स हो यो होइन, यो चाहिँ पहिलेदेखि भइरहेको कुरा हो, प्रायः जहिले वर्ड्स हुने यो एउटा वर्ड हो।
प्राय जहिलेका बुदामा
भनेपछि पुँजी बजारको लागि दुईवटा, एउटा सिबोनलाई सशक्त बनाउने, नेप्सेलाई
पुनर्संरचना गर्ने र डिजिटल धितोपत्र कारोबार प्रणाली सञ्चालन।
गर्ने, डिजिटल गर्ने र त्यसपछि निजी क्षेत्रलाई पूर्वाधारमा लगानी प्रोत्साहन गर्ने, यो नर्मल भयो होइन। त्यसै गरी अर्को मुद्दा पनि छ उसको लागि धितोपत्र बोर्डकै लागि, यो पनि धेरै इस्यु भएको हो अहिलेदेखि होइन।
सरकारी
हामीसँग डिभेन्चर भयो, अरू अरू चाहिँ छ, तर गभर्मेन्ट बोन्ड चाहिँ लिस्टेड छैन। त्यसमा प्रब्लम के हुन्छ भन्दाखेरि कसैले सेल गर्नु पायो भने सेल गर्नु पाइरहेको छैन, त्यो चाहिँ राइट्स हो। जसरी डिभेन्चर चाहिँ सेल गर्न पाउँछ, जसरी म्युचुअल फन्ड सेल गर्न पाउँछ, जसरी स्टक चाहिँ हामीले खाँचो परेकोलाई सेल गर्न पाउँछ भने गभर्मेन्ट बोन्ड चाहिँ के गरिरहेको छैन भन्दाखेरि चाहिँ सेल गर्न सकिरहेको छैन। भने यसलाई पनि गभर्मेन्टले चाहिँ लिस्टेड गरिदियो भने चाहिँ सबैलाई के हुन्छ भन्दाखेरि चाहिँ इजी हुन्छ र सबैलाई के हुन्छ भन्दाखेरि चाहिँ राम्रो हुने प्रोबाबिलिटी देखिन्छ।
दोस्रो बजारमै
यो पनि नराम्रो होइन, यो पनि के हो त ठिकै हो, यो पनि इम्प्लिमेन्ट गर्न सक्यो भने चाहिँ राम्रै के हुन्छ भन्दाखेरि चाहिँ मानिनेछ।
पोजिटिभ पार्ट पनि मान्न पर्यो।
त्यसै गरी अर्को छ यो जुन राजस्व र कर प्रणालीको सुधार।
राजस्व र कर प्रणाली सुधार।
अब यो नर्मल वर्ड्स हो होइन, यसमा अब के भनेको छ भने त सुरुदेखिको
कर प्रणालीलाई आधुनिक र सूचना प्रविधि मैत्री बनाइनेछ एक नम्बर। त्यसै गरी दुई नम्बरमा कर सङ्कलनमा पारदर्शिता र करदाता मैत्री प्रणालीको विकास गरिनेछ।
गर्नेछ,
संरचनागत सुधारहरू लागू गर्दै कर प्रशासनलाई चुस्त बनाइनेछ भने नर्मल जहिले यस्तै यस्तै कुरा आउने।
चुस्त बनाइनेछ। अब यो नर्मल कुराहरू, कुनै त्यस्तो चाहिँ कुनै त्यो छैन यसमा, कुनै नर्मल कुराहरू छन्, यी कुराहरू चाहिँ राइटिङकोमा मात्रै। अर्को भनेको यो हो, यो चाहिँ
युवा केन्द्रित स्टार्टअप कार्यक्रमहरू ल्याइनेछ भने विगत यो पनि लामो समयदेखि नै हो।
हो, तर यो कार्यान्वयन गर्न एकदमै गाह्रो भइरहेछ र गाह्रो हुन्छ पनि। किन भन्दाखेरि स्टार्टअप भन्ने बित्तिकै तपाईँले बिना कोलाटरल चाहिँ दिनुपर्ने हुन्छ,
ब्याङ्क कति रिस्क लिन्छन्, सरकारले कसरी कोअर्डिनेसन गर्छ भन्ने।
कति रिस्क लिन्छ भन्ने कुरो हो। अब अर्को स्टार्टअप चाहिँ एकदमै राम्रो हो होइन, यो वर्ड युज गर्ने गरेछ, किनभने बिना स्टार्टअप चाहिँ इकोनोमी राम्रो हुँदैन। अब स्टार्टअप भनेको चाहिँ त्यही हो मेन चाहिँ, पैसा हुनेसँग दिमाग छैन, दिमाग हुनेसँग पैसा छैन, त्यसलाई मिट गराउने काम चाहिँ स्टार्टअपले गर्छ।
पैसा छैन।
भनेको मतलब पैसा भएकोलाई चाहिँ दिमाग र पैसा मिट गराउने काम भनेको स्टार्टअपलाई हो। राम्रो किसिमको कार्यान्वयन गर्ने भने सबभन्दा राम्रो हो। यो भेन्चर क्यापिटलको कन्सेप्ट भनेको त्यही नै हो। भेन्चर क्यापिटल गर्ने पनि के हो त भन्दाखेरि त्यही स्टार्टअपको कार्यक्रम नै गर्ने हो। भनेपछि बेटर हो, यो ल्याएको चाहिँ एकदमै के हो त भन्दाखेरि चाहिँ बेटर चाहिँ हो, एकदमै बेस्ट हो।
तर इम्प्लिमेन्टेसनको पार्ट के छ एकदमै गाह्रो छ।
कमजोर।
ब्याङ्कले कतिको रिस्क लिने, ब्याङ्कले डिफल्ट हुँदाखेरि चाहिँ कसरी चाहिँ त्यो भने त्यो छुट्टै अब कारणको पार्ट छ। अर्को कुन छ? अर्को
अर्को स्वदेशमै रोजगारी दशक घोषणा भनेको छ, रोजगारी दशकै मनाउने रे, 10 वर्षको योजना बनाएर। जस्तै यो चाहिँ के का लागि जस्तो लागेको छ मलाई भने, जुन युवा शक्ति विदेशिएका छन् नि, विदेशी नै रोक्ने र विदेशमा भएकालाई पनि नेपालमै आएर रोजगारी दशकै मनाएर केही उपाय लाउँ कि भन्ने लक्ष्य हुन सक्छ।
ठिकै छ। अब रोजगारी भन्ने बित्तिकै त इकोनोमी पहिले राम्रो बनाउन सक्नु पऱ्यो। इकोनोमी राम्रो भने कम्पनी राम्रो भयो, कम्पनी राम्रो हुँदाखेरि चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटी राम्रो भयो, अनि मात्रै के हुन्छ भन्दाखेरि चाहिँ यो बाहिर जाने चाहिँ के गरिन्छ, रोकिन्छ।
रोकिन्छ।
भनेपछि फर्स्टमा त इकोनोमी हो। अस्ति हामीले पब्लिस गर्दाखेरि जिडिपी कतिको प्रक्षेपण गरेको छ योचोटि आउने भनेर, ल 4-5 कतिको चाहिँ आएको छ, समथिङ छ होइन।
ठ्याक्कै हेर्नै पर्छ। 4 5 4.4 हो कि 5 हो जस्तो छ।
अस्ति हामीले न्युजमा पनि पब्लिस गरेको छ। भनेपछि जिडिपी पनि चाहिँ अलिकति केही ग्रोथ लास्ट इयरको भन्दा केही ग्रोथ आउने देखिएको छ। इन्फ्लेसन पनि मेन्टेनै छ होइन। तर मेन चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ मनी फ्लो चाहिँ गइरहेछ छैन कि मार्केटमा जुन पैसा जानुपर्ने हो त्यो गइरहेको छैन। र अर्को भनेको चाहिँ केही लेन्डिङहरू पनि अहिले इन्क्रिज नभएको होइन, भइरहेछ। हामीले डाटाबेसमा चेक गर्ने भने कति कति ब्याङ्कको त 86%को सिडी रेसियो गइसकेको छ। थाहा चाहिँ छैन धेरैलाई चाहिँ, तर धेरै 86%, कसैको त 85% पनि गइसकेको छ। भनेपछि लेन्डिङ बढ्नु भनेको अलिअलि इकोनोमी बुस्ट हुनु हो र त्यही अनुसार के गर्ने भन्दाखेरि चाहिँ माथि जानु। भनेपछि ओभरअल हेर्ने भने लगभग लगभग नीति तथा कार्यक्रम धितोपत्रको बोर्डको लागि पनि, ब्याङ्कको लागि पनि, उसको लागि पनि केही पोजिटिभ भाइब्स त देखिएको छ। तर
यो कतिको सञ्जीवनी बुटी हुन्छ सर सेयर बजारको लागि, तपाईँको लागि विशेष गरी तपाईँले हेर्दै गर्दा अब खुल्ने मार्केटलाई र अब आगामी आउने दिनहरूमा, किनकि अहिले मार्केट यस्तो छ कि केही नीति ल्याइदियो सरकारले अनि मात्रै मार्केट माथि जान्छ भनेर विश्लेषकहरूले बताइरहँदा मौद्रिक यो अहिलेको नीति तथा कार्यक्रम, माफ गर्नु होला मौद्रिक नीति भन्न आएछ, नीति तथा कार्यक्रम कतिको सञ्जीवनी बुटी हुन्छ?
सेयर यस्तो हो, बुटी सञ्जीवनी भन्ने बित्तिकै चाहिँ आयुर्वेद भन्ने बित्तिकै लङ टर्म, यो चाहिँ आयुर्वेद भयो, फार्मेसीको मेडिसिन चाहिँ भएन कि इन्स्ट्यान्टली चाहिँ काम गर्ने भनेर। कुनै पनि त्यो बुँदा छैन कि यो फार्मेसीको मेडिसिन होइन, यो चाहिँ ऊ भयो कि अरे के भन्छ अघि भने नि मैले भने मतलब जडीबुटी हो, आयुर्वेदको दबाई हो यो।
यो योजना कार्यान्वयन केही छैन, अब बजेट कस्तो आउँछ भन्ने पनि छ। दीर्घकालीन आयुर्वेद
दीर्घकाल चाहिँ एकदमै राम्रो हो। यहाँ चाहिँ ब्याड ब्याङ्कले इन्स्ट्यान्टली कहाँ काम गर्छ, केही पनि काम गर्दैन। बोन्डले के अर्को भनेको चाहिँ गभर्मेन्ट बोन्ड लिस्टेडै गर्ने बित्तिकै मार्केटलाई त्यस्तो धेरै केही पनि इम्प्याक्टै पर्दैन होइन भने डाइरेक्टली इम्प्याक्ट केही पनि छैन, तर इन्डाइरेक्टली इम्प्याक्ट के छ भने सबभन्दा राम्रो चाहिँ यसको चाहिँ लङ टर्म इम्प्याक्ट चाहिँ जान्छ। तर तपाईँले चाहिँ भोलि नै चाहिँ मार्केट स्वतः जाने ऊ गर्ने भन्ने चाहिँ छैन, तर केही न केही पोजिटिभै छ, त्यसले चाहिँ लङ टर्म इम्प्याक्ट जान्छ, सर्ट टर्म इम्प्याक्टमा त्यस्तो धेरै चाहिँ देखिँदैन, यसमा प्रभाव पार्ने जस्तो देखिँदैन।
प्रभाव पार्ने जस्तो देखिँदैन, तर केही सेन्टिमेन्ट त चेन्ज हुन सक्छ, जे भए पनि सेन्टिमेन्टसँग खेल्छ।
केही सेन्टिमेन्ट त चेन्ज हुन्छ, त्यसमा त कुनै डाउटै भएन।
भनेपछि केही अर्को नीति अथवा बजेटमा पनि यी कुरा समेटेर अझ अझ फरक तरिकाले मौद्रिक नीति, गभर्नर होइन, केही राष्ट्र ब्याङ्कका नीतिहरू, धितोपत्र बोर्डले चाल्नुपर्ने कदमहरू नचाली माथि बजार चाहिँ जाला जस्तो लागेन भनेपछि।
हो। अब त्यहाँ दुई चारवटा कुरो लिएछ। अब त्यहाँ धितोपत्र बोर्डलाई चाहिँ सशक्तिकरण गर्ने भनेर अब के गर्ने त्यसको इम्प्याक्ट त्यो त डिटेल्स खुलाएको छैन। त्यो चाहिँ फेरि सेकेन्डको कुनै आउला अनि मात्रै हामी के आउला। अब नेप्सेको लाई चाहिँ गर्ने भने चाहिँ अब के गर्ने के के गर्ने भन्ने चाहिँ छैन भने चाहिँ त्यही भने त्यो लेखिएको वर्ड्सहरूमा कुनै इनडेप्थ एनालाइसिस चाहिँ देखिँदैन र तर जुन कुरो छ त्यो कुरो गर्ने हो भने त मार्केटलाई त राम्रै हुन्छ, पोजिटिभै हुन्छ।
पुनर्संरचना गर्ने भनेपछि अब के के गर्ने? तपाईँले खास उच्चस्तरीय आयोगले जुन प्रतिवेदन बुझाएको थियो त्यो प्रतिवेदन पनि सरसर्ती हेर्नु भएको थियो।
हजुर,
प्रतिवेदन कार्यान्वयन गर्ने भनिएको छ। प्रतिवेदन त्यति धेरै नराम्रो भनेर हामीले आकलन गरेका थिएनौँ, गर्न सके त त्यो त बेस्ट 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 छ भनेर
त्यसमा एनआरएनको कुराहरू ल्याएको छन् होइन। एनआरएनले चाहिँ इन्भेस्ट गर्न पाउने 4-5वटा कुराहरू चाहिँ त्यसमा गर्न पाउने एक्स्ट्रा कुराहरू छन्।
पाउने एक्स्ट्रा कुराहरू छन्।
त्यो पनि पार्ट इम्प्लिमेन्ट चाहिँ भयो फेरि, त्यो जुन चाहिँ फर्स्ट बुँदा छ त्यसले के गर्यो इम्प्लिमेन्ट चाहिँ पार्ट भयो। त्यो जति सजेसनहरू दिएको छ त्यसलाई इम्प्लिमेन्ट गर्ने भने चाहिँ त लगभग लगभग लियो, त्यो पार्टले लिएको। त्यो पार्टमा चाहिँ अलिकति योभन्दा धेरै नै छ, धेरै नै छ नि त्यहाँ अलिकति
धेरै 13वटा बुँदा पुँजी बजारका मात्र 13वटा बुँदा छन्, सबै अर्थतन्त्र ब्याङ्किङका त कति छन् कति।
13वटा बुँदा छन् होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो सबै सबै त्यही त भनेको इन्ड्राफ्ट टोटल्ली पछि चाहिँ अब यो त भयो तपाईँले पूर्ण पार्ट दिएको छ अहिले। अब असाढ 15 होइन त बजेट आउने, त्यतिखेर चाहिँ जेठ 15, जेठ 15मा चाहिँ सबै कुरोहरू यो जति नीति तथा कार्यक्रम छ यसैलाई टेकेर बनाउने त हो भने त्यहाँ खुल्छ क्या सबै कुराहरू।
जेठ 15।
अहिले त खालि आउटलाइनहरू मात्रै गएको हो।
त्यहाँ खोलिदियोस् अनि फेरि मौद्रिक नीति आउँछ, मौद्रिक नीतिमा केही पोलिसी आउँछ, त्यसमा पनि खोल्नु।
मोनिटरी पोलिसीमा आउँछ, त्यसमा खुल्छ होइन। त्यसै पनि अर्को गभर्नर आउँदै हुन्छ, को आउँदै हुन्छ थाहा छैन।
पोजिटिभ चाहिँ पोजिटिभ छ है मार्केट, समग्र अर्थतन्त्र
होइन, मार्केटलाई यस्तो हो नि त, जस्तै कि अहिलेको टाइम पिरियड भनेको त अब जेठ वैशाखदेखि असाढ चाहिँ राम्रै हुन्छ प्रायः, अहिलेसम्म राम्रै भएको छ।
प्रायः
अब यसचोटि नराम्रो छ भने थाहा छैन, अहिलेसम्म चाहिँ जेठदेखि वैशाखदेखि असाढ चाहिँ प्रायः राम्रै भएको देखिएको छ स्टक मार्केटलाई चाहिँ। अनि हामीले पनि एजम्सन गर्दाखेरि त अब हेर्नु त अहिले मार्केट तल भएको बेला त भन्दाखेरि त कतिलाई इरिटेट होला कसरी जान्छ, तर पनि चाहिँ ओभरअल हिस्ट्री हेर्दाखेरि, पास्टको एक्सपिरियन्स हेर्दाखेरि चाहिँ हामीले जेठ असाढ लास्टमा चाहिँ केही प्रेसर आएको देखिएछ, जुन चाहिँ यसको प्रेसर। तर जेठभरि तपाईँले के देखेछ भन्दाखेरि चाहिँ इन्क्रिजै देखिएछ।
ब्याजको प्रेसर।
भनेपछि सबै पार्टबाट हेर्दाखेरि चाहिँ हरेक वर्षको एनालाइज गर्दाखेरि त्यो पार्टमा इन्क्रिजै छ। भनेपछि अब होला राम्रै होला भन्ने एउटा एजम्सन चाहिँ गर्न सकिन्छ।
एउटा फेसबुकमा स्ट्याटस देखिरहेको थिएँ, हाम्रै चिनजानको मान्छे, नाम चाहिँ नलिउँ, प्रायः लगानीकर्ताहरूले देख्नु पनि भयो होला, नेप्सेलाई पुनर्संरचना गरिने भनेर 6वटा नीति तथा कार्यक्रममा सामेल भइसकेछ, अर्कोचोटि नीति तथा कार्यक्रममा चाहिँ देख्नु नपरोस् है भनेर उहाँले व्यङ्ग्य हान्दै हुनुहुन्थ्यो क्या।
होइन, त्यो त कति बुँदाहरू हामीले हेऱ्यौँ नि त, कति बुँदाहरू त लगभग त्यही नाम मात्रैको बुँदाहरू देखिरहेछ होइन, जहिले आउने।
कारण जहिल्यै समावेश चाहिँ गर्ने, कार्यान्वयन जिरो।
बजेटमा पनि त्यही हो, बजेटमा पनि तपाईँले हेर्ने नर्मल कुराहरू त्यही नै हुन् होइन, तर त्यसलाई इम्प्लिमेन्ट पार्ट चाहिँ हामीले अब ट्रस्टै छैन भनौँ न, आउने ट्रस्ट नगर्ने, त्यो इम्प्लिमेन्ट पार्ट नहुने, अनि त्यो ट्रस्ट हुँदैन, नभएपछि अनि त्यही इरिटेट आफ्नो त्यो पोखिएको पोख्छन् होइन। त्यो
टेक्निकल रूपमा बजार कस्तो हुन्छ भन्ने कुरा त आउँदा दिनका भिडियोहरूमा हामीले जारी गर्ने नै छौँ।
टेक्निकलको त छुट्टै। हजुर,
हुन्छ सर, अहिलेलाई छुट्यौँ।
हुन्छ हुन्छ।
हस् दर्शकहरू, आज हामीले विशेष गरी नीति तथा कार्यक्रम, सरकारको नीति तथा कार्यक्रम, आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले पुँजी बजारलाई कसरी सम्बोधन गर्यो भन्ने विषयवस्तुमा केन्द्रित भयौँ। यी सम्बोधन गरेका बुँदाहरू कार्यान्वयनमा सरकार लागोस्, धितोपत्र बोर्ड लागोस्, धितोपत्र बोर्डलाई सरकारबाट निर्देशन जाओस्, राष्ट्र ब्याङ्क लागोस् र पुँजी बजारको समग्र विकास होस् र नेपाली सेयर बजार अल टाइम हाईतर्फ अग्रसर होस्। हामी पनि यही कल्पना गर्दै अहिलेलाई भने छुट्टिन्छौँ। नमस्कार।